कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तु अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रत्यक्ष प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी विशेष गरेर जसपा नेपालको आन्दोलन, प्रदर्शन र विशेष गरी पछिल्लो समयमा जसरी सर्वोच्च अदालतबाट परमादेश आयो गौर हत्याकाण्डका सन्दर्भमा र भूमि विधेयकले किसानहरूको अधिकार हनन गर्ने भन्ने जुन विरोध प्रदर्शन गर्दै आएको छ जसपा नेपालले, यी लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र यससँग जोडिएका समग्र परिवेश अनि राष्ट्रिय राजनीति, समग्र राजनीतिक विषयवस्तुमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ जसपा नेपालका महासचिव रामकुमार शर्मा। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
हजुर, तपाईँहरूले विरोध प्रदर्शन गर्नु थाल्नुभयो लगत्तै, सर्वोच्च अदालतबाट लगत्तै परमादेश आए लगत्तै गौर हत्याकाण्डको सन्दर्भमा त्यसको पुनः छानबिन गरियोस्, त्यसलाई अगाडि बढाइयोस् भनेर जुन परमादेश आयो, तपाईँहरू आत्तिनुभयो। उपेन्द्र यादव तपाईँको पार्टीको अध्यक्ष यसमा तानिनु हुने भयो भन्ने संशय रह्यो त्यहाँ। किन यति धेरै विचलित भइरहनु पर्ने अवस्था थियो?
यसमा हामीले कुनै विचलन छैन र हामी कहीँ डराएका पनि छैनौँ र डराउनु पर्ने कुनै कारण छैन। एउटा भनाइ नै छ, नबिराउनु न डराउनु। अब अहिले 19 वर्ष पछाडि गौर घटनालाई जुन प्रकारले एउटा चतुराईपूर्वक भन्नुहोस्, षड्यन्त्रपूर्वक भन्नुहोस्, अदालतको खोलबाट सरकारले जसरी यसलाई अगाडि बढाउन खोज्यो, त्यो हामीलाई भन्दा पनि आम जनतालाई हामी हेरिरहेछौँ। अहिले विराटनगरदेखि बर्दियासम्म हजारौँ जनता आक्रोशित छन् र सरकारको यो निर्णय चाहिँ दुराशययुक्त छ, पूर्वाग्रहपूर्ण छ र एउटा बदलाको भावबाट प्रेरित छ भन्ने तपाईँको आम नागरिकको बुझाइ छ। आम नागरिक मात्रै होइन, यहाँले विपक्षीहरूको तपाईँ कुरा सुन्नुभयो, स्टेटमेन्ट सुन्नुभयो भने उहाँहरूले पनि के, उहाँहरूको भनाइ पनि के छ कि तपाईँको सरकारको अहिले जुन गतिविधिहरू छ त्यो हामी माथि मात्रै होइन, प्रतिपक्षविहीन बनाउने जो अहिले रवैया छ सरकारको, कसलाई बाँकी राख्नु भएको छ र? उहाँले तपाईँको माधव नेपालजीमाथि एक प्रकारले आफ्नो फायर खोलि नै सक्नु भएको छ। प्रचण्डजी कुन बेला त्यसको टार्गेट हुने हो, उहाँ आतङ्कित भइरहनु भएको छ। अब उतातिर रासोपा एकै सिटको पार्टी, उहाँको सभापति कारवाही नहुने कुरामा त कोही पनि छैन, कारवाही त हुनैपर्छ, तर जुन प्रकारले राज्य ज्यान फालेर लागेको छ त्यसमा मान्छेलाई शङ्का उपशङ्का छँदैछ। भनेपछि अब यतातिर जसपा नेपाललाई त विगतदेखि नै यो पार्टीलाई विभाजन गर्नेदेखि लिएर अब अहिलेसम्मको यात्रा तपाईँ देखि नै हामी सबैजना देखिरहेछौँ। त्यसकारण के छ कि अहिलेको केपी ओली नेतृत्वको जो सरकार छ ऊ प्रतिपक्षविहीन सरकार बनाउन खोजेको। सुरुवात उहाँले जो डेमोक्रेटिक एउटा मूल्य मान्यता छ संसारमा जहाँ पनि पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाएको कहीँ पाउनुहुन्छ। लोकतन्त्रको त सरकार जति इम्पोर्टेन्ट चिज हो त्यत्तिकै विपक्ष पनि महत्त्वपूर्ण हो लोकतन्त्रको लागि, तर उहाँले यसरी चाहिँ काम गरिराख्नु भएको छ। त्यसकारण उहाँको यो क्रियाकलापबाट, उहाँको यो आग्रह पूर्वाग्रहबाट हामी डराउने कुरा भएन। डर हामीलाई होइन, डर हामीलाई होइन, डर सरकारलाई चाहिँ हुनुपर्छ भन्ने हामीलाई लागेको छ।
भनेपछि यो विशेष गरेर सरकारको र प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिशोधकै परिणाम हो भन्नेमा तपाईँहरू ढुक्क हुनुहुन्छ?
यसमा आम जनताको बुझाइ त्यही छ, प्रतिपक्षीहरूको बुझाइ त्यही छ र मलाई लाग्छ जो स्वतन्त्र प्रकारको बुद्धिजीवीहरू छ, पत्रकारहरू छ, मिडियाहरू छ, यिन सबैको बुझाइ एउटै छ कि अहिले जो तपाईँको भूमि विधेयक सरकारले विगतमा अध्यादेशको रूपमा र अहिले चाहिँ विधेयकको रूपमा जो ल्याउने जो उहाँहरूको प्लान छ, प्रोजेक्ट छ, अब त्यसमा चाहिँ सबभन्दा ठुलो तगारो को छ भन्दाखेरि जसपा नेपाल छ। जतिसुकै बहादुरीको कुरा गरे पनि प्रतिनिधि सभामा त 2/3 पुर्याउनु भएको छ। डेमोक्रेसीको नर्म्सलाई मिचेर होस्, पक्ष विपक्ष सबैलाई एउटै ठाउँमा ल्याएर होस्, या आफूलाई कुन प्रकारले सुरक्षित बनाएर आफ्ना जो गलत उद्देश्यहरू छ त्यो पुरा गर्न त्यो त प्रतिहिंसा उहाँ सक्नुभयो। तर दुर्भाग्य भन्नुहोस्, राष्ट्रिय सभामा प्रकृतिले त्यो उहाँलाई दिएन र अहिले उहाँ फसिरहेको त्यहाँ छ। त्यसकारण बडा स्पष्ट छ र अहिले यो 21औं सदीको युग हो। लुकाछिपी गरेर, जालझेल गरेर, षड्यन्त्र गरेर तपाईको अब केही स्वार्थ पूर्ति गर्छु भन्दाखेरि आम जनता पहिले बुझिहाल्छ। त्यसकारण आम जनताले बुझेको छ, आम जनताको यो बुझाइ छ कि अहिलेको जो प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँ चाहिँ अहिले मात्रै, उहाँ त विगतदेखि नै जालझेल षड्यन्त्रको माहिर मान्छे हो नि त। उहाँ जति अवसर यो देशमा 35 वर्ष तपाईँ हेर्नुहोस् त, उहाँ जति अवसर कसले पायो र त्यो अवसरलाई सबभन्दा बढी दुरुपयोग कसले गर्यो? नेकपा उहाँकै नेतृत्वमा बन्यो, दुई तिहाईको सरकार उहाँले पनि पाउनुभयो। एक पटक होइन, दुई दुई पटक त्यो संसदले उहाँ विघटन गर्नुभयो, अदालतको आदेशलाई नै उल्लङ्घन गरेर गर्नुभयो। अहिले फेरि उहाँले एउटा लोकतान्त्रिक जो मूल्य मान्यता हुन्छ त्यसलाई तोडेर संसारमा कहीँ नभएको जात्रा, अब पहिला त हुन्थ्यो नेपाल कहीँ नभएको जात्रा हाँडीगाउँमा, संसारमा नभएको लोकतान्त्रिक प्रणालीमा कहीँ पनि नभएको जात्रा उहाँले चाहिँ गर्नुभएछ। सबलाई थाहा छ यो जात्राको पछाडि देशको विकास गर्ने, हैन, नेपाली जनताको समस्यालाई समाधान गर्ने, देशको प्रगति र उन्नति गर्ने भन्दा पनि दुई दाजुभाइको उहाँहरूको जो तपाईँको अहिले जो देखिएको छ भ्रष्टाचार, तस्करी, बेइमानी हो, त्यसलाई ढाकछोप गर्नको लागि बनाएको सबलाई जगजाहेर नै छ नि त।
जब जब नेपालमा कुनै पनि घटनाक्रममा सर्वोच्च अदालतबाट आदेश या परमादेश या फैसला आउँछ या कानुनी प्रक्रियाहरू अगाडि बढ्छ, तब त्यो यदि कुनै राजनीतिक दलका नेता राजनीतिक दलप्रति लक्षित छ भने यो राजनीतिक प्रतिशोध भयो भनेर राजनीतिलाई चाहिँ एउटा ढालको रूपमा खडा गर्ने जुन प्रचलन छ नि, यो जबरजस्त भाष्य निर्माण गरिएको छ नि, यसले अब त्यसै त राजनीति फोहोरी खेल भनेर भनिन्छ, तीमाथि राजनीतिक प्रतिशोधलाई ढाल बनाउँदाखेरि यसले हामी कहाँ पुग्छौँ? तपाईँ पनि त एउटा पार्टीको महासचिव हुनुहुन्छ, भोलि सांसद बन्नु पर्ला, मन्त्री बनाउनु पर्ला, देश चलाउनु पर्ला, कुनै क्षेत्र हेर्नु पर्ला, यसले अप्ठ्यारो स्थिति बनाउँदैन
यहाँको प्रश्न सही छ। लोकतन्त्रको लाई बलियो गर्ने मजबुत पिलरहरू भनेको तपाईँको संवैधानिक निकायहरू हो र त्यो संवैधानिक निकाय सर्वोच्च अदालत होस्, त्यो संवैधानिक निकाय तपाईँको अख्तियार होस्, त्यो संवैधानिक निकाय तपाईँको निर्वाचन आयोग, जति पनि संवैधानिक निकायहरू छ नि, यो स्वतन्त्र हुन सक्यो, यो इमान्दारीपूर्वक काम गर्न सक्यो भने मात्रै लोकतन्त्र बलियो हुन्छ। तर पहिलो प्रश्न त हाम्रो के छ, पहिलो प्रश्न हाम्रो के छ कि अहिले जो तपाईँको संवैधानिक निकायहरू छ, सरकार छ, यी सबै के छ, नस्लीय प्रकारको छ।
होइन? यी सबै फेरि आफू अनुकूल निर्णय आयो भने यी फेरि सबै ठिक हुन्छन्, लोकतान्त्रिक हुन्छन्, न्याय मरेको छैन भनेर प्रचार गरिन्छ।
हामी होइन, यहाँलाई निवेदन गरौँ, 2072 को नेपालको संविधान जारी हुँदा त तपाईँको दुई थरीको प्रकृति नेपालमा देखियो, दुई प्रकारको तपाईँको घटना देखियो नि। एकातर्फ दीपावली भएको र अर्कोतर्फ पुरै तराई मधेसमा लाखौँ जनता तपाईँको आन्दोलन विद्रोहमा तपाईँको निस्केको र लाखौँ जनतामाथि नेपाल सरकारले गोली चलाएर खुनको खोलो बगाएर तपाईँको संविधान जारी गरेको हामीले ताजै छ नि त। त्यस मानेमा तराई मधेस केन्द्रित जो विशेष गरेको पार्टीहरू थियो या पहिचान, संघीयता, समावेशी लोकतन्त्र र सामाजिक न्यायको लागि लड्ने जो पार्टीहरू थियो, हामी त आन्दोलनमै त थियौँ त। सैकडौँ मान्छेको तपाईँको रगत बगाएर लाखौँ जनतामाथि गोली बर्साएर तपाईँको संविधान जारी भएको। त्यस मानेमा यो संविधानप्रति हामी सम्मान गर्दै, यो संविधानप्रति हाम्रो फरक मत त छँदैछ नि, यो संविधानप्रति हाम्रो तपाईँकोले संशोधन गर्नुपर्ने, पुनर्लेखन गर्नुपर्ने, यसमा त 6-6 महिना मलाई लाग्छ कि लोकतान्त्रिक आन्दोलनको इतिहासमा योभन्दा ठुलो जनसागर उतारेको त कहीँ पनि छैन। त्यसकारण यो 72को संविधान केही नेताहरू र केही विज्ञहरू मिलेर बनाएको यो संविधान छ। हेर्दाखेरि संविधान सभाको कभर दिए जस्तो, तर वास्तविकता त यो छ केही पार्टीका नेताहरू, त्यसमा तपाईँको काङ्ग्रेस, एमाले, माओवादी मुख्य गरेर उहाँहरू मिलेर जारी गरेको संविधान हो। त्यसकारण यो संविधानप्रति असहमति छँदैछ। फेरि पनि हाम्रो भनाइ के छ, हाम्रो पार्टीको बुझाइ के छ, हामी यी जे जस्ता अवस्था छ त्यसमा पनि त्यसलाई स्वीकार गर्दै, तर फेरि पनि जनताको आन्दोलन, जनताको अधिकार, जनताको भावनाको लागि चाहिँ हामी निरन्तर जनतामा हुन्छौँ। जहाँसम्म
यो राजनीतिक प्रतिशोध भनेर भनिरहनु भएको छ, त्यसको आधार के हो बताइदिनुहोस् त? के आधारले भनिरहनु भएको छ कि गौर घटनालाई पुनः छानबिन गर्ने, अनुसन्धान गर्ने, त्यो प्रक्रिया अगाडि बढाउने भनेर सर्वोच्च अदालतबाट जुन परमादेश आयो त्यो राजनीतिक प्रतिशोधका आधारमा आयो भन्ने आधार चाहिँ के छ?
सर्वोच्चप्रति हाम्रो आलोचना रहँदा रहँदैप्रति हामी के छ कि सर्वोच्चको निर्णयप्रति हामी सम्मान गर्छौँ।
सम्माननीयजीहरूको प्रति हाम्रो सम्मान छ। नम्बर एक हामी त्यो भन्न चाहन्छौँ। नम्बर दुई, अब यसप्रति जो आक्रोश देखियो आम नागरिकमा, विपक्षीहरूमा, बुद्धिजीवीहरूमा, त्यसको मूल कारण हामी के पाउँछौँ, किन यस्तो हुन गयो भन्दाखेरि एकातिर भूमि अध्यादेशको रूपमा पहिला सरकारले ल्यायो, त्यसमा हाम्रो ठुलो विरोध छँदै थियो। हामी यहाँ सबैले थाहा छ, मिडिया मार्फत, पार्टीको प्रेस रिलिज मार्फत र विभिन्न गतिविधि मार्फत यो विधेयक चाहिँ देश र मधेसको हितमा छैन, सरकार यो आफ्नो निहित स्वार्थ पूर्ति गर्नको लागि ल्याएको हो र यो विशेष गरेर भूमाफिया, दलाल र तपाईँको बिचौलियाहरू पाल्ने प्रकारको छ। र विगतदेखि जो कम्युनिस्टहरूले विशेष गरेर तपाईँको एउटा सुकुम्बासीको राजनीति गर्ने उद्योग खोलेका छन्, त्यसलाई यो निरन्तरता हो भनेर हामी प्रष्ट रूपमा भन्यौँ र यसलाई चाहिँ रोकिनुपर्छ। यो भूमि विधेयक भनेको यो आम नागरिकको हितसँग जोडेको, आम नागरिकको भावनासँग जोडेको विषय भएकोले यसलाई यस प्रकारले लानुहुन्न भन्ने हामी भन्दै थियौँ।
कुन कुराले बिजायो भूमि विधेयकको तपाईँहरूलाई?
यसमा चारवटा कुरा म मुख्य रूपमा हेर्छु। एक, यहाँ सबैलाई थाहा छ, सर्वोच्च अदालतले तपाईँको गिरिबन्धु टी एस्टेटबारे र त्यस लगायत हजारौँ बिघा जमिनहरू जो भूमि ऐन 2021 को अनुसार तपाईँको छुटमा दिएको थियो, त्यसमा तपाईँको के छ कि जो सरकारमा बसेर एउटा नीतिगत भ्रष्टाचार तहत त्यो जग्गाहरू भूमाफियाहरूले दिने जो तपाईँको काम पहिला काङ्ग्रेसहरूले गरे, अब हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको अनुसार काङ्ग्रेसहरूले त गैर कानुनी गरेका थिए, अब मैले त्यसलाई कानुनी गर्न चाहिँ बाटो खोलिदिएँ भनेर हाकाहाकी नीतिगत भ्रष्टाचार मार्फत तपाईँको गिरिबन्धु टी एस्टेट लगाएको जो हजारौँ बिघा जग्गाहरू जो तपाईँको छुटमा दिएको छ, त्यसको बडा स्पष्ट छ कि त्यो जग्गा जुन त्यो बेला दियो, अब त्यो जग्गाको प्रयोग जुन उद्देश्यको लागि दियो थियो त्यसैको लागि प्रयोग गर्नुपर्ने थियो, या तपाईँ अर्को उद्देश्यको लागि तपाईँ गर्नुभयो भने त्यो जग्गा फेरि सरकारले फिर्ता गर्नुपर्ने, तर उहाँहरूले त्यो फिर्ता गर्नु नपर्ने र तपाईँको बेच्न पाउने, यो भनेको सिधै सिधै तपाईँको रियल एस्टेटहरूको हितमा गएन, भूमाफियाहरूको हितमा गएन। यसको पछाडि त अरबौँ अरब तपाईँको लेनदेन भइसकेको छ। अब त्यसलाई कसरी कानुनी एउटा जामा लगाउने र बाँकी जो हजारौँ बिघा जमिनहरू छ त्यो भूमाफिया मार्फत कसरी किनबेच गर्ने, नम्बर एक म त्यहाँ देख्छु यसलाई लिगलाइज गर्ने या गरिएको गलत जो तपाईँको गैर कानुनी जो डिसिजन छ त्यसलाई चाहिँ फेरि के छ कि कानुन सम्मत बनाउने, नम्बर एक यो देखिन्छु। नम्बर दुई, तपाईँको अहिलेसम्म जति पनि जमिनहरू तपाईँको वितरण भए, राणादेखि महेन्द्रदेखि लिएर अहिलेसम्मको कम्युनिस्टहरूले गरेको भनेको के छ कि तराई मधेसको जग्गा वितरण गर्ने न हो। देशको 54% नागरिक तराई मधेसमा बस्छ, 17% भूमि छ यो देशको, त्यहाँ अन्नको र पानीको भण्डार भनेर हामी त्यसैले भनेछौँ। कुनै समयको हरियो वन नेपालको धन भनेर गौरव गर्ने ठाउँ त्यही हो। चार कोसे झाडी त हामी तपाईँ, मलाई लाग्छ कि तपाईँ हामी पढेको पढाइमै चार कोसे झाडीको कति ठुलो बखान हामी मान्थ्यौँ, तर के गरियो, राणादेखि लिएर राजासम्मले जे काम गरे उनीहरूको बाध्यता थियो होला त्यो बेलाको। तर लोकतान्त्रिक भनिएको यो केपी ओलीको जो सरकार छ तिनीहरूले पनि त्यही महेन्द्र पथमा हिँड्छ, त्यही राणाहरूको त्यो पुरानो त्यो तपाईँको सोचमा हिँड्छ भने देश कहाँ जान्छ भनेपछि उहाँहरू यो जो तपाईँको सुकुम्बासीको नाउँमा 3.5-4 लाख र 9.5 लाखभन्दा बढी अव्यवस्थित बसोबासको नाउँमा खडा गरेको व्यक्तिहरूलाई पुनः जग्गा वितरण गर्ने तपाईँको गलत, कुत्सित र तपाईँको मधेस विरोधी भन्नुहोस् या देश विरोधी नै भन्नुहोस्, त्यो चाहिँ उहाँको स्वार्थ लुकेको देखिन्छ। हामी के भन्छौँ, हामी सुकुम्बासी विरोधी होइन। नेपालको संविधान 2072 ले के भनेको छ भन्दाखेरि मौलिक अधिकारमा स्पष्ट व्यवस्था गरेको छ। घर नहुनेलाई घर दिनु, रोजगारी नहुनेलाई रोजगारी दिनु, शिक्षा स्वास्थ्यको व्यवस्था निःशुल्क गर्नु, गुणस्तरीय भनेको छ नि त। हामी त्यो संविधानलाई भएको जो अधिकार छ त्यसलाई चाहिँ लागू गरौँ र जो अधिकार तपाईँको दिन सकिएन, हरबरमा जो नेताहरूले संविधान जारी गरे त्यो बाँकी जो जनताबाट आएका अधिकार छ त्यसलाई चाहिँ संशोधन गरेर पुनर्लेखन गरेर जाउँ, हाम्रो त मान्यता छ। हामी के भन्छौँ, सुकुम्बासी समस्यालाई हल गर्ने हो भने यसरी पार्टीको स्वार्थ राखेर नगरौँ। यो आम नेपालीहरूको भाग्य र भविष्यसँग जोडिएको, सबको स्वार्थसँग जोडिएको विषय हो। त्यसकारण अहिलेसम्म जति तपाईँको जग्गाहरू वितरण भए सुकुम्बासीको नाउँमा, त्यसको एउटा त्यो बारे चाहिँ एउटा श्वेतपत्र जारी होस्, नम्बर एक। नम्बर दुई, अहिले जो सुकुम्बासीको नाउँमा लिस्ट बनाइएको छ या अव्यवस्थित सुकुम्बासीको नाउँमा, त्यसको पनि लिस्ट सार्वजनिक होस्। आम नेपाली नागरिकले थाहा पाउन्, जानकारी पाउन् कि अहिलेसम्म जो सुकुम्बासीको नाउँमा जग्गा पाए ती मान्छे कहाँका थिए, कुन प्रदेशका थिए, कुन जिल्लाका थिए, कस्ता मान्छेले पाए, तिनको हालखबर के छ अहिले, त्यो सुकुम्बासी छ कि छैन, त्यो जग्गा उसँग छ कि छैन, एक। दोस्रो कुरा, तपाईँको जो 9.5 लाख जो मान्छे अव्यवस्थित बसोबासको नाउँमा ल्याइएको छ, सुकुम्बासी त सुनेको थिए, यो अव्यवस्थित बसोबासी भनेको को हो?
भनेपछि त्यो भनेको सहरहरूमा तपाईँको आफ्नो थाहा थलोमा जग्गा भएकै, घर भएकै, तर त्यहाँ अब विभिन्न कारण रोजगारी नपाएर हुनसक्छ, अवसर नपाएर हुनसक्छ, या सहरतिर आएर अब रोजगारी या आफ्नो भविष्यको लागि हुनसक्छ। यसरी सहरहरूमा लाखौँको सङ्ख्यामा बसोबास गरेको कस्तो जग्गामा भनेपछि जो गुठीको जग्गा, मन्दिरको जग्गा, सार्वजनिक एलानीप्रति जग्गा, जो सरकारी जग्गाहरू छ त्यसमा बसोबास गरेको एक, राजमार्गको छेउछाउमा लाखौँको सङ्ख्यामा बसोबास गर्न लगाएको र अहिले एक प्रकारले ठुल्ठुला घरहरू बनाएर बिजनेस व्यापार गरेर बसेका दुई, भनेपछि यस प्रकारको या जङ्गल फडानी गरेर तपाईँको बस्न लगाएका यस प्रकारको जो मानिसहरूको सङ्ख्या 9.5 लाख छ। जुन मान्छेले गैर कानुनी काम गरे, जङ्गल फडानी गरे, सरकारको नियमलाई तोडेर तपाईँको अहिले सहरमा या राजमार्गमा या जङ्गलहरूमा तपाईँको बस्ने काम गरे, त्यसलाई लिगलाइज गर्नु भनेको त 9.5 लाख यो रहँदैन, यो 18 लाख 20 लाखमा जान्छ।
ठिक छ, सरकारप्रति विधेयकप्रति तपाईँहरूको जुन असहमतिहरू
यो स्वार्थपूर्ति गर्न हजुर हजुर
थिए, तपाईँहरूले विरोध गर्दै आउनुभएको थियो, आफ्नो हिसाबले राजनीतिक डिल गर्दै आउनुभएको थियो, आफ्नै हिसाबले सामना गर्दै आउनुभएको थियो, एउटा पाटो हो। जब सर्वोच्च अदालतबाट परमादेश आयो, त्यो विषयलाई यहाँ ल्याएर जोड्नु उचित हुन्छ र? यो सर्वोच्च अदालतको न्यायालयमाथिको अवहेलना हुँदैन?
होइन, यो हामी जोड्न खोजेको होइन। मैले भने र हाम्रो अध्यक्षजीले जो प्रेस रिलिज गर्नुभयो त्यसमा बडो स्पष्ट छ कि हामी सर्वोच्च हाम्रो विभिन्न असहमतिको बावजुद पनि त्यसको गठनको जो प्रक्रिया छ संवैधानिक निकायहरूमा, त्यसमा तपाईँ हेर्नुभयो अस्ति 26 जना न्यायाधीशहरूको नाम निस्क्यो, 95% एउटै समुदायको रहेछ। भनेपछि हाम्रो संविधानले समानुपातिक समावेशीकरण प्रतिनिधित्वको व्यवस्थालाई त न्याय क्षेत्रबाटै धज्जी उडाउने काम गरेछ, न्याय परिषदबाट सर्वोच्चबाट नै गरिरहेको छ। यी सन्दर्भहरूप्रति हाम्रो आलोचना हुँदाहुँदै पनि हामी सर्वोच्चको या सम्मानित अदालतको न्यायलाई, निर्णयलाई हामी स्वीकार गर्छौँ। त्यस मानेमा सर्वोच्चबाट भएको परमादेशप्रति हाम्रो सम्मान छ। तर प्रश्न के छ, यो परमादेश कुन बेलामा आयो? यो हाम्रो प्रश्न होइन, यो आम नागरिकको लाखौँ लाख मान्छेको प्रश्न छ यो राज्यसँग कि केपी ओलीजीको सरकार यो 19 वर्षपछि जो मुर्दा लासलाई जो खेल्ने प्रयास गर्नुभएको छ, सिर्फ माननीय उपेन्द्र यादवजी र जसपा नेपालको विरुद्धमा होइन, सबै विपक्षीहरूलाई मास्ने र एउटा अधिनायकवादी, एउटा फाँसीवादी, एउटा शासन चलाउने जो उहाँले दिवा स्वप्न देखिरहनु भएको छ, मैले त्यसैको उपज हो र आम नागरिकले त्यसै रूपमा बुझेको छ। त्यसकारण सर्वोच्चप्रति हाम्रो सम्मान होइन कि यो सरकारको जो बदनियत छ, प्रतिशोधपूर्ण जो भावना छ र जसरी तपाईँको डिक्टेटरसिप गर्ने, मोनोपोली गर्ने र मनपरी शासनतन्त्र चलाउने जो उहाँको सोच छ, त्यसको प्रतिफल मानेका छौँ। एउटा कुरा तपाईँ टेलिभिजन मार्फत म भन्न चाहन्छु, उहाँले धेरैलाई दबाउने काम गर्नुभयो अहिलेसम्म,
माधव नेपाल माथिको पनि प्रतिशोधै हो, अघि यहाँले त्यो जोड्नुभयो, माधव नेपाल माथिको पनि प्रतिशोध नै हो।
राजावादीहरूले गरे होइन, प्रसङ्ग त सेम होइन र। माधव नेपालजी पनि क्याबिनेटबाट अहिले जुन हैसियतमा केपी ओलीजी हुनुहुन्छ त्यही हैसियतमा माधव नेपालजी पनि हुनुहुन्थ्यो, त्यसै हैसियतमा बसेर पनि उहाँले एउटा निर्णय गर्नुभयो। अनि माधव नेपालजी अब त नीतिगत भ्रष्टाचार गरेकोमा जेल जानुपर्ने, मुद्दा खेप्नुपर्ने, अनि सम्माननीय प्रधानमन्त्री चाहिँ प्रधानमन्त्री कुर्सीमा बस्नुपर्ने, एउटै डिसिजनमा एउटै प्रकृतिको मुद्दामा एकजना अदालत धाउनुपर्ने, जेल यात्राको लागि तपाईँको सोच्नुपर्ने, तुलनात्मक रूपमा भन्नुहुन्छ भने त तुलनात्मक रूपमा उहाँहरूभन्दा त धेरै फ्रेस माधव नेपालजी हुनुहुन्छ नि त। ठिक छ, त्यो गलत उद्देश्यले गलत नियतले गरियो भन्ने एउटा कुरा, यसको छानबिन होस्। तर मेरो भनाइ के छ, आम नागरिकहरूको भनाइ के छ, आम सञ्चार जगतको भनाइ के छ, एउटै प्रकृतिको मुद्दामा बिचरा एउटा पूर्व प्रधानमन्त्रीजी मुद्दा धाउनु पर्ने, रातको निद्रा हराम हुनुपर्ने, आतङ्कित हुनुपर्ने, अनि एउटा प्रधानमन्त्रीजी ढुक्क साथ त्यस्तै प्रकृतिको मुद्दामा सर्वोच्चले नीतिगत भ्रष्टाचार गर्यो होइन, यसलाई चाहिँ ब्याक गर, यो चाहिँ छुटको जमिन बेच्नको लागि होइन, भूमाफियाको लागि होइन, होइन बिचौलियाको लागि दिएको होइन, यो पार्टीहरूलाई यो तपाईँको के छ कि फन्डिङ गर्नको लागि दिएको होइन भनेको अवस्था उहाँ जो गर्नुभएको छ हो, त्यस्तै त्यस्तै गलत जो तपाईँको क्रियाकलापहरू छ त्यसलाई तपाईँको के छ कि कानुनी तपाईँको खोल ओढाएर अनि यो नीतिगत भ्रष्टाचारले छोप्ने उहाँको त्यो देखिन्छ। त्यसकारण के छ कि
होइन, यस्तो भाष्य निर्माण गर्ने हो भने त महासचिवज्यू, कुनै पनि प्रक्रिया अगाडि नबढाए भयो नि त यो देशमा भ्रष्टाचार सम्बन्धी कुनै प्रक्रिया अगाडि नबढाए भयो, अन्य कमजोरी या अन्य आपराधिक गतिविधिका विरुद्ध कुनै पनि प्रक्रिया अगाडि नबढाए भयो नि त न्याय प्रक्रिया त अगाडि बढाउनै नहुने भयो त, होइन र?
हामी होइन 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 हामी के भनेको सर्वोच्चप्रति हाम्रो सम्मान छ, तर जालझेल गरेर षड्यन्त्र गरेर विगतमा त हामी देखिरहेकै छौँ नि, यो देश तपाईँको जङ्गबहादुरदेखि यता आउनुहोस् पृथ्वीनारायण शाहदेखि प्रचण्डसम्म जो तपाईँको राजनीति भएको छ, हत्या हिंसाको आधारमा शक्ति आर्जन गर्ने, जालझेल षड्यन्त्र गर्ने, भन्दाखेरि 3 करोड नेपाली जनताको व्यवस्था भन्ने, तर एउटा सीमित जाति क्षेत्र समुदायको, त्यसमा पनि तपाईँको अलिकति पढे लेखाका मान्छेहरू पुरै सत्ता कब्जा गर्ने, विरोधीलाई टिक्नै नदिने, मासिहाल्ने, सत्ता सरकार बिना बाँच्नै नसक्ने जो प्रवृत्ति छ यो त हामी सबै देखिरहेछौँ। बरु हामीलाई धन्यवाद तपाईँहरू दिनुपर्छ कि हामी यो सरकारप्रति विश्वास नहुँदाहुँदै पनि यो सरकारले लोकतान्त्रिक एउटा प्रणालीको नर्म्सलाई मिचेर पहिलो र दोस्रो पार्टी सरकार बनाउँदा पनि जब यो सरकारले भन्यो कि हामी त यो अनेक काम जो गर्दैछौँ त्यसको एउटा राम्रो उद्देश्य के छ भन्दाखेरि हामी संविधानलाई संशोधन गर्न चाहन्छौँ, हामी देशमा सुशासन कायम गर्न चाहन्छौँ, हामी देशमा जो आर्थिक वृद्धिको गति कमजोर छ त्यसलाई हामी तीव्र गर्न चाहन्छौँ र मुख्य रूपमा भ्रष्टाचार जो एउटा राष्ट्रव्यापी रूप ग्रहण गरेको छ, महामारीको रूप ग्रहण गरेछ, हामी भ्रष्टाचारको विरुद्धमा जान चाहन्छौँ। अनि यो सरकार र केपी ओलीजीप्रति विश्वास नहुँदाहुँदै पनि जसपा नेपालले समर्थन गरेको हो नि, एक वर्ष पुरा भएपछि यो सरकारको समग्र मूल्याङ्कन गरेर हामी के निष्कर्षमा निकाल्यौँ कि यो कुरा त उहाँ 100% झुटो बोल्नुभयो। उहाँले आफै भनेको संविधान संशोधनको विषय छोडेर अब उहाँ त 87को संविधान संशोधनको कुरा गर्दै हुनुहुन्छ भनेपछि
त्यसको कारण नै तपाईँहरू भन्ने छ नि, जसपा नेपालले संविधान संशोधनका लागि समेत सहयोगै गरेन, राष्ट्रिय सभामा बहुमत पुर्याउनको लागि सहयोगै गरेन, बरु यसलाई टेकेर अलिक ठुलो बार्गेनिङ गर्यो भन्ने सत्तारूढ दलहरूको भनाइ छ नि।
उहाँले त्यसले यस्तो छ यस्तो छ यस्तो छ यस्तो छ यो यस्तो छ। यो भ्रम चाहिँ हाम्रो विरुद्धमा फैलाउने अलि थोरै मिडियाले, सबै केही मिडियाहरूले जो सरकार नजिकको छ उहाँहरूले यस प्रकारको भ्रम फैलाउने काम पनि गर्यो। पछि गएर उहाँकै पार्टीका योगेश भट्टराईजीले धन्यवाद दिन्छु, उहाँले आफै खण्डन गर्नुभयो कि सरकार र जसपा नेपालसँग उहाँको नेताले कुनै पनि त्यस प्रकारको बार्गेनिङ छैन, छलफल छ, बहस छ कि भूमि ऐनलाई कुन प्रकारले लाने नलाने या कसरी बढ्ने भन्ने कुरामा छ। उहाँहरूले कुनै त्यस प्रकारको बार्गेनिङ छैन भने उहाँले आफै खण्डन गरेको अहिले सञ्चार मिडियामा छँदैछ। त्यसकारण मेरो भनाइ के छ कि हाम्रो जो उहाँलाई समर्थन रह्यो, हामी त सरकारमा नरहेर समर्थन गरेको हो नि, सरकार बाहिर बस्ने तर सरकारले बोलेको कुरा चाहिँ पुरा गरोस्, किनकि हामीहरूको एउटा मुख्य एजेन्डा संविधानको संशोधन या पुनर्लेखन रहेकै छ। यो दुर्भाग्यवश भन्नुहोस् या कमजोरी भन्नुहोस् कि जुन 2072 को संविधानलाई हामी विरोध गर्यौँ, अस्वीकार गर्यौँ, लाखौँ जनता यसको विरोध गरे, त्यसमा ठुलो एउटा राज्यको दमन भयो र एउटा शहादत प्राप्त गर्ने कुरा बन्यो। यो 10 वर्षमा अलि यो विषयलाई बिर्से बिर्से जस्तो, यसलाई ओझलमा पारे जस्तो, अलि सडक र जनताले केन्द्रमा बनाउनुभन्दा कहीँ न कहीँ तपाईँको सरकारतिर अलि ध्यान गए जस्तो, यो जो एक दशकको जो गतिविधि रह्यो यसले कहीँ न कहीँ हामीप्रति यो अधिकारको लडाइँ लड्ने, पहिचानको लडाइँ लड्ने, सामाजिक न्यायको लडाइँ लड्ने जो पार्टी हामीहरू हौँ, यसप्रति केही जनताको आशंका जन्मेको थियो। त्यसलाई हामी क्लियर गर्न कि होइन, अब यो जो भ्रम जो एउटा बनेको छ यसलाई हामी क्लियर गर्छौँ र अब हामी सुरुवात कहाँबाट गर्छौँ भन्ने संविधान संशोधनको विषय जब सरकारले ल्यायो हो, यो अब ठिक ठाउँमा देश आयो। अब यहाँबाट चाहिँ संविधान संशोधनको विषय जो हामी उठाएका थियौँ, जसको लागि जनताले सङ्घर्ष र आन्दोलन गरेका थिए, अब हामी चाहिँ निशर्त समर्थन गरौँ, सरकारमा नगएर मन्त्रीहरू उहाँले खाउन्, तर संविधानको संशोधन जो छ एउटा राष्ट्रिय सहमतिको आधारमा होस्, यस उद्देश्यको लागि हामीले गऱ्यौँ, हाम्रो पार्टीले गर्यो। तर जब हामी देख्यौँ कि सरकारले आफ्नै प्रतिबद्धताबाट जब सरकार फिर्ता भए, संविधान संशोधनलाई खिल्ली उडाए, मजाकको विषय बनाए, ब्याङ्कको विषय बनाए, सुशासनको विषय आम नागरिकको एउटा भन्नुहोस् न त्यो एउटा सपना जस्तो हुन लाग्यो। भ्रष्टाचार चाहिँ अब तपाईँ हेर्नुहुन्छ सरकारमा बसेका एक दर्जन मन्त्रीहरू अनेक कारणमा फसेको छ, त्यसले उहाँहरूले आफै हटाउनु भएको छ। हटाएर समस्याको समाधान त हुँदैन, त्यसकारण के उहाँलाई कारवाहीमा लानु पर्थ्यो, मन नपरेकालाई कारवाही गर्नुभयो। मधेसतिरका एउटा मान्छे आए श्यामल वर्णका, त्यसलाई चाहिँ शहीद बनाइयो। अहिले भूमि सुधार मन्त्री त बस्नु भएकै छ। कतिपय पार्टीका अध्यक्षहरू लेनीदेनीमा तपाईँको ब्रोकरको काम गर्नुभएको थियो, पार्टी अध्यक्ष सांसदजीहरू उहाँ बस्नुभएकै छ। त्यसकारण के छ कि अहिले सम्माननीय प्रधानमन्त्रीजीलाई मनपर्ने मान्छे जति अपराध गरे पनि भयो, देश लुटे भयो, भ्रष्टाचार गरे भयो, तर उहाँको स्वार्थमा थोरै पनि धक्का दिने या अप्ठ्यारो हुनेलाई तपाईँको अनेक जाल झेल गरेर राज्य छ खोज्न सकिन्छ नि त। भनेपछि त्यस प्रकारको जो उहाँको रवैया छ त्यसले सरकारप्रति तपाईँको एउटा आक्रोशको स्थिति छ। र आम नागरिकले जो अहिले तपाईँ मैले निवेदन गरेँ कि विराटनगरदेखि लिएर बर्दियासम्म जो हजारौँ मान्छे आयो, त हाम्रो प्रेस विज्ञप्ति त भर्खर अस्ति निकालेका छौँ नि। प्रेस विज्ञप्ति जारी हुनुभन्दा पहिले परमादेश सार्वजनिक हुने बित्तिकै आम जनतालाई के पर्यो कि केपी शर्मा ओलीजीले अब चाहिँ हाम्रो नेता यो देशको मधेसी, जनजाति, मुस्लिम, दलित, र अल्पसंख्यक समुदाय जो 2/3 सङ्ख्यामा छ तिनीहरूको मसिहाको रूपमा रहेको क्रान्ति र विद्रोहबाट जन्मेको एउटा बौद्धिक व्यक्तित्व, अब उसलाई तपाईँको सिध्याइदिएपछि त राम राज्य गर्न अटङ्कट तपाईँको शासन गर्न पाइयो नि त। तर म के भन्छु, यहाँ चाहिँ अब राज्य फस्यो।
फेरि कुराकानी जोड्छौँ,
यो राज्य के बुझ्नुपर्छ, यो जसपा पार्टी नेपाल मान्य उपेन्द्र यादवजी यो राजावादी आन्दोलन जस्तो काठमाडौँमा केही मान्छे ल्याउने, 10-20 हजार ल्याएर तपाईँको केही नारा जुलुस गर्ने, वा रासोपा जस्तो पार्टी जो तपाईँको यही वर्ग समुदायको विद्रोही जो समूह छ, काङ्ग्रेस एमाले देशमा सुशासन दिएन, भ्रष्टाचार गर्यो, देश चाहिँ एउटा अन्ध्यारो बाटोमा गयो, त्यो आक्रोशबाट जो मतदान भएको छ र बनेको छ उसलाई थुनेर तपाईँको राज गरे जस्तो तपाईँको यो जनता समाजवादी पार्टी नेपाल र माननीय उपेन्द्र यादवजीसँग सोच छ भने राज्य फस्छ। यहाँलाई निवेदन गरौँ, 62-63 को आन्दोलन, 62-63 जो संविधान जारी भयो अन्तरिम संविधान, यही त्यो बेला हाम्रो यस्तो पार्टी पनि थिएन, त्यो लाखौँ सदस्य पनि हाम्रो थिएन। त्यो बेला हाम्रो अध्यक्षको यो प्रकारको राष्ट्रिय र अन्तर्राष्ट्रिय व्यक्तित्व पनि बनेको थिएन। अहिले हामी धेरै अगाडि छौँ। अहिले 21औं शताब्दीको युग हो। सरकारले गरेको एक एक क्रियाकलापले मसिनो गरी जनताले बुझ्ने, विश्लेषण गर्ने, एउटा निर्णय गर्ने ठाउँमा छ। त्यसकारण सरकार यस प्रकारको षड्यन्त्रबाट पछाडि हट्नुपर्छ। देशको जो समस्या छ त्यसलाई समाधान गर्नतर्फ केन्द्रित हुनुपर्छ। अर्थात् नभए के छ कि सरकारले केपी ओलीजीले ठुलो आन्दोलन, ठुलो विद्रोहको तपाईँको सामना गर्नुपर्ने स्थिति म देखिरहेको छु।
फेरि कुराकानी जोड्छौँ हामी। हामीसँग हुनुहुन्छ जसपा नेपालका महासचिव रामकुमार शर्मा। उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। हामी कार्यक्रम व्यक्ति विषय र विशेषमा छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ जसपा नेपालका महासचिव रामकुमार शर्मा। फेरि कुराकानी जोडौँ। जस्तो तपाईँहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिनुभयो होइन, अनि जब यो परमादेश आयो तपाईँहरू विरोधमा पनि उत्रिनुभयो। अर्कोतर्फ सत्तारूढ दलहरूको बैठकमा उपमहासचिव रेखा यादवलाई पनि पठाउनु भयो होइन, यो के सन्तुलन गर्न पठाउनु भयो कि के
यस्तो छ, अहिले उपसभामुखबारे हामी अहिले कुनै धारणा बनाएका छैनौँ, पार्टीको कोही धारणा बनेको छैन। दोस्रो कुरा के छ कि संसदीय राजनीतिमा सरकारले बोलाउने अब प्रमुख सचेतकहरूको बैठकहरू संसद सञ्चालनको लागि भइराख्ने काम भइराख्छ।
होइन? त्यो त सत्तारूढ दलहरूको बैठक थियो नि त,
त्यसकारण के छ कि अब सत्तारूढ पनि अनेक खाले सत्तारूढ छ। यहाँलाई थाहा होला, हामी सङ्घीय मोर्चा बनाएका छौँ, सङ्घीय लोकतान्त्रिक मोर्चा बनाएका छौँ। अब त्यसमा सरकारमा भएका पनि पार्टीहरू हुनुहुन्छ। त्यस्तै यो सरकारमा भएका अरू शक्तिहरू जोसँग हाम्रो विचार, राजनीति मुद्दा मिल्छ, भावना मिल्छ, अब विशेष कारणले सरकार बनि त हाल्यो, बनेको छ भनेपछि सबैलाई हामीले टार्गेट गर्नुपर्ने, सबैसँग न्यु खोजी हिँड्नुपर्ने कोही जरुरत छैन। अहिले सरकारको नेतृत्व चाहिँ केपी शर्मा ओलीजी गर्नुभएको छ। यो सरकारले गरेका राम्रा कामको जस चाहिँ उहाँले पाउनुहुन्छ र उहाँले गर्ने नराम्रा कामहरू जसले देश र जनतालाई तपाईँको अप्ठ्यारो दिशामा लान्छ, अँध्यारो दिशामा लगिरहेको छ, देश एउटा तपाईँको भन्नुहोस् न कि सुशासन विहीन तपाईँको कुशासनतर्फ तपाईँको अग्रसर छ, भ्रष्टाचार चरम सीमा छ भनेपछि के छ कि अब हाम्रो टार्गेट, नेपाली जनताको टार्गेट त या हामीले प्रश्न गर्ने भनेको त प्रधानमन्त्री सरकारसँग हो। त्यसकारण केपी ओलीजी र प्रधानमन्त्रीजीसँग एउटा सम्बन्ध हुन्छ, तर विभिन्न कारणले अब त्यसमा गएकाहरूसँगको अर्को सम्बन्ध हुन सक्छ। त्यसकारण संसदीय राजनीतिमा भेटघाट गर्ने, कुराकानी गर्ने, उठबस गर्ने एउटा कुरा हुन सक्छ, त्यसलाई हामी समर्थनै गरेको रूपमा चाहिँ लिनु हुँदैन।
त्यो सन्तुलन गर्न पठाइएको होइन।
होइन, अहिले मैले निवेदन गरेँ कि अहिले उपसभामुखबारे हाम्रो पार्टीमा कुनै अहिले चर्चा भएको छैन। यो संसदीय राजनीतिमा हुने उठबस, आनजान, कुराकानी यो सामान्य प्रक्रियाहरू त्यसै रूपमा होला। हाम्रो पार्टीको एउटा राम्रो नीति छ कि हामी कुनै पनि काम गर्दा, कुनै पनि निर्णय गर्दा हामी पार्टीको एउटा निश्चित इकाइबाट, सचिवालय हुनसक्छ, कार्यकारिणी समिति हुनसक्छ, कस्तो प्रकारको त्यो प्रकृतिको त्यो विषय हो त्यसअनुसार हामी बैठक गरेर निर्णय गर्छौँ। बिना बैठकको अध्यक्ष कुनै पनि निर्णय गर्नुहुन्न।
फेरि पनि सरकारलाई समर्थन गर्ने या सरकारमा जाने अनि यतापट्टिको यो जुन तपाईँहरूले आशंका गर्नुभएको यो राजनीतिक प्रतिशोध भन्ने जुन तपाईँहरूको आशंका छ त्यसलाई चाहिँ अब लेनदेनको विषय बनाउने यो गर्दैन जसपाले?
अब एउटा कुरा तपाईँको यो सञ्चार माध्यमबाट म स्पष्ट गर्न चाहन्छु कि माननीय केपी शर्मा ओलीजी प्रधानमन्त्री रहेसम्म सरकारमा आउने जाने कुरा अब यो मतलब कुनै पनि मानेमा सम्भव छैन, यो हुँदैन।
केपी ओली प्रधानमन्त्री रहेसम्म
हामी चाहिँ त्यसबारे सोच्न सक्दैनौँ र हामी सरकारको यात्राले एक प्रकारले बिल्कुल क्लोज गरेका छौँ ताकि उहाँहरूले कुनै पनि भ्रम नागरिकमा छर्न नसकोस्, उहाँले यही भ्रमको आधारमा आफूले गर्ने जनविरोधी राष्ट्रघाती कामहरूलाई पर्दा हाल्न नसकोस् र जनतालाई तपाईँको के छ कि आफ्नो विरुद्धमा जो जनता सरकारको विरुद्धमा छ त्यसलाई मत्थर पार्ने भ्रम गर्ने चाहिँ काम उहाँबाट नहोस् भनेर हामी बडा प्रष्टता साथ केपी शर्मा ओलीजी, चूँकि उहाँलाई हामी त एक वर्ष समर्थन दिएकै हो नि, तर उहाँले आफैले गरेको प्रतिबद्धता चाहिँ पुरा गर्न नसकेपछि अहिले तपाईँ हेर्नुहोस् न कुन क्षेत्रमा उहाँ सफल हुनुहुन्छ त? सबै क्षेत्र, तपाईँको राजनीतिक क्षेत्र सफल छ, आर्थिक क्षेत्र असफल छ, सुशासनको क्षेत्र सफल छ, अन्तर्राष्ट्रिय क्षेत्रमा कोही तपाईँको सरकारको विश्वास नगर्ने अवस्थामा छ। प्रधानमन्त्रीजी निवेदन हालेर हजुर मलाई एकचोटि त भारत तपाईँको भ्रमण गराइदिनुहोस्, नभने म नेपालको प्रधानमन्त्री भए त्यो मान्यता म पाउँछु कि पाउँदैन, मेरो त इतिहास नै तपाईँको के भयो कि खलबलिने भयो, इतिहास नै तपाईँको बिग्रिने भयो। चूँकि हाम्रो मान्यता त के छ, नेपालको प्रधानमन्त्री भइसकेपछि एकचोटि भारत भ्रमण हुनैपर्छ। त्यो भारत भ्रमण भएन म प्रधानमन्त्री भए कि भएन त्यसको रुजु नै हुँदैन। भनेपछि यसमा लागेको जो सरकार छ र यसले हाम्रो देशलाई जो पुर्याइरहेको क्षति छ, के आम जनता खुसी छन्? छैन नि त। त्यसकारण जब नेपाली जनता खुसी छैन, केपी ओलीजीको सरकारबाट तपाईँको के छ कि विभिन्न आन्दोलन विद्रोहको आक्रोशको देशमा स्थिति छ, यस्तो अवस्थामा देशको एउटा क्रान्तिकारी पार्टीको नाताले, देशको 2/3 भन्दा बढी जनताको मुद्दा बोकेको एउटा पार्टीको नेताको नाताले अब सरकारले चलाउने यो भ्रमबाट यहाँको टेलिभिजनबाट म पूर्ण रूपमा आम नागरिकलाई मुक्त हुन आग्रह गर्दछु कि हामी केपी ओलीजी यो सरकारमा रहेसम्म हामी हाम्रो सरकारमा आने जाने कुरा चाहिँ बिल्कुल क्लोजमै हुँदैन।
होइन, यो कार्यकाल मात्र होइन, अगाडिका कार्यकालहरू पनि हेर्ने हो भने, विगतको अनुभव पनि हेर्ने हो भने पटक पटक केपी शर्मा ओलीसँग र उहाँले नेतृत्व गर्नुभएको सरकारसँग यहाँहरूले कित्ताकाट गर्नुभएको छ, मिल्नु भएको छ, कित्ताकाट गर्नुभएको छ, मिल्नु भएको छ। अहिले यति बेला गरेको यो प्रतिबद्धता पुरा हुन्छ? राजनीतिमा यो अलि सम्भव हुँदो रहन्छ कि कति बेला के हुन्छ भन्न नसकिने हुँदो रहेछ नि।
यहाँलाई म निवेदन
भनिन्छ नि शत्रु मित्र नै हुँदैन राजनीतिमा भनेर।
गरौँ कि राजनीतिमा तपाईँले भने जस्तै राजनीतिमा सधैँको लागि कोही शत्रु र सधैँको लागि कोही मित्र हुँदैन। राजनीति के छ कि समय, विषय, मुद्दा, प्रसङ्ग यो हेरेर चाहिँ गर्ने क्रिया हो, काम हो, यो रहन्छ। तर अहिलेको जो सन्दर्भ छ नि, यो मैले निवेदन गरेँ 10 वर्ष जो यो 72 पछिको यताको जो राजनीति भयो नि, यो सबै पार्टीबाट यो मिस्टेक भएको छ। सबै पार्टीले के छ कि सरकारलाई केन्द्र बनाएर जनतालाई तपाईँको दूरी राखेर तपाईँको राजनीति गर्यो र यो समयमा के भयो कि विचार कता गयो, मुद्दा कता गयो, राजनीति कता गयो, इमान जमान कता गयो, यो सबै पार्टीबाट मिस्टेक भएको छ। हामीबाट पनि कमी कमजोरी हुन गएको छ। 72मा जसरी हामी यो संविधान अस्वीकार गर्यो, संविधानको विरुद्धमा लाखौँ जनता सडकमा आए, त हामीले पनि संसदलाई केन्द्र बनाउने, सडकलाई केन्द्र बनाउने, जनतालाई केन्द्र बनाउने, मूल्य मान्यतामा टेकेर राजनीति गर्नुपर्छ। त्यसलाई जसरी आधार बनाउनु पर्थ्यो, एक समयमा आएर जो तपाईँ भन्दै हुनुहुन्छ केपी ओलीजीसँग चुनावमा जो तपाईँको जसपा नेपाल र केपी ओलीजी चुनावमा जानुभयो, यसले कुनै पनि जनताले राम्रो मानेन। तर यो परिस्थिति कसले बनाइदियो भन्दाखेरि यो 5 दलीय गठबन्धन जसमा हामी थियौँ, जसपा नेपाल थियो, फिल्मी शैलीमा 1-2 दिन बाँकी थियो अनि तपाईँको केही पार्टी जो थिएन त्यो गठबन्धन ल्याउने र उहाँलाई तपाईँको आत्मसमर्पण गराउने गरी राष्ट्रिय पार्टी नबनोस्, थोरै उम्मेदवार दिने गरी जो षड्यन्त्र भयो अनि त्यसको त्यो प्रतिफल थियो र पनि त्यो गलत हो। जो तपाईँको केपी शर्मा ओलीजी यो देशको सबभन्दा कोही संहिता विरोधी छ, कोही तपाईँको पहिचान विरोधी छ, यो सामाजिक न्यायको विरोधी कोही नेता छ, परिवर्तनको विरोधी कोही नेता छ भने त्यो केपी शर्मा ओलीजी प्रधानमन्त्री हो। यो जगजाहेर कुरा हो नि त।
बडो गम्भीर आरोप लगाउँदै हुनुहुन्छ त।
भनेपछि उहाँसँग जस्तो सुकै अप्ठ्यारो परे पनि उहाँसँग यो मुद्दाको लागि सहकार्य गर्नु, चुनावमा जानु कहीँ न कहीँ कमजोरी भयो भन्ने हामीले लागेको छ। आगामी दिनमा यसप्रति हामी गम्भीर समीक्षा गर्दैछौँ, मूल्याङ्कन गर्दैछौँ र त्यसै प्रकारले अगाडि बढ्छौँ।
भनेपछि आगामी दिनमा केपी शर्मा ओलीसँग यहाँहरूको समीकरण या मिलेर अगाडि जाने कुनै पनि त्यस्तो घटनाक्रम हुँदैन।
अब कुनै उहाँमा चमत्कार आएछ, अब हामी त सुन्छौँ नि किंवदन्तीहरू, कथाहरू सुनेका छौँ कि रत्नाकर पनि तपाईँको के भन्छ कि अब ठुला त्यो भए, के भन्छ वाल्मीकि भए भनेपछि अब केपी शर्मा ओलीजीमा पहिचानको पक्षमा उहाँको विचार परिवर्तन भयो, संहितालाई उहाँ कार्यान्वयन गर्ने इमान्दारीपूर्वक उहाँ आउनुभयो, मौलिक हकमा जनताका व्यवस्था भएका जो 3 दर्जनभन्दा बढी अधिकारहरू छ जसको कानुन बनाइएको छैन त्यसप्रति इमान्दार हुनुभयो। तराई मधेसको जनता, मधेसी, थारू, आदिवासी, जनजाति, मुस्लिम, यसप्रति उहाँको इमान्दारी बदलेर आयो भने राजनीतिमा जो सबैको भनाइ छ कि राजनीतिमा स्थायी शत्रु स्थायी मित्र हुँदैन, त त्यस्तो अवस्था आएछ भने अब सारा नेपाली जनताले देख्ने गरी त्यो कुरा हुन्छ। अन्यथा उहाँमा यो परिवर्तन आएन, उहाँ सुध्रिनु भएन भने यो देशको फेरि हाम्रो जस्तो पार्टीको जहाँ पहिचानको, संहिताको, सामाजिक न्याय र समाजवादको कुरा गर्दैछौँ, हाम्रो प्रमुख तपाईँको सङ्घर्ष नै म के देख्छु, यो विचार राजनीतिको प्रमुख सङ्घर्ष नै केपी शर्मा ओलीजीसँग हुन्छ।
अबका दिनमा?
भइ त रहेछ, सुरु भयो, उहाँले गरिदिनु भयो, ओपन गर्नुभयो होइन होइन।
होइन, यस्तो त अगाडि पनि भएको थियो नि, मैले अघि प्रसङ्ग पनि उठाएँ नि।
अगाडि अब जे जस्तो भयो एउटा रह्यो, त्यसो मैले त भने नि विगत 10 वर्ष चाहिँ त्यति फ्रेस छैन, त्यति न्यायपूर्ण छैन, त्यति नैतिक छैन, त्यसमा सबैले कमी कमजोरी गरे, हामीबाट पनि केही कमी कमजोरी परिस्थिति बस हुन गयो। हामी यो सबलाई मूल्याङ्कन गरेर बढ्दैछौँ र आगामी दिनमा विगतमा भएका केही कमी कमजोरीहरू र हाम्रो निर्णयले, हाम्रो क्रियाकलापले आम नागरिकलाई केही त्यस्तो मानुस केही पीडा हुन गयो भने हामी क्षमा पनि माग्न चाहन्छौँ र हामी त्यो गल्ती दोहोऱ्याउन चाहँदैनौँ।
यो लडाइँ एमाले र जसपा नेपालको कि केपी शर्मा ओली र उपेन्द्र यादवको?
होइन, हामी त जसपा नेपालको नीतिको आधारमा एमालेसँगको सम्बन्ध बनाउने हो या केपी शर्मा ओलीजीको सम्बन्ध बनाउने हो, यो माननीय उपेन्द्र यादवजीको र उहाँको व्यक्तिगत कुरा त होइन नि त, यो त विचारको कुरा हो, राजनीतिको कुरा हो, जनताको कुरा हो, देशको कुरा हो। त्यसकारण के छ कि यो मुद्दामा अहिले यो देशको राजनीतिमा सबभन्दा कोही एन्टी रेडिकल छ, कोही सिधा सिधा हाम्रो यो परिवर्तनको, जनताको यो भन्नुहोस् न यो राजनीतिक अधिकारको या जनताको स्वाभिमानको जो प्रश्न छ त्यसमा कोही विपक्षमा छ भने हाम्रो विचार राजनीतिको हिसाबले केपी शर्मा ओलीजी अहिलेको प्रधानमन्त्रीजी हुनुहुन्छ।
उपेन्द्र यादवलाई धेरै नेताहरूले क्रमशः छोड्दै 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 गए। एकताका उहाँसँग सबै जोडिन लालायित पनि बने। यस्तो लाग्यो कि उपेन्द्र यादवसँग नजोडिकन धेरै नेताहरूको चाहिँ राजनीतिक भविष्य छैन नै जस्तो देखियो। बाबुराम भट्टराई उहाँसँगै जोडिन पुग्नुभयो, अशोक राई उहाँसँगै जोडिन पुग्नुभयो, महन्त ठाकुर उहाँसँगै जोडिन पुग्नुभयो, यस्ता थुप्रै नेताहरू उहाँसँग जोडिन पुग्नुभयो र क्रमैसँग फेरि सबैले छोड्दै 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 जानुभयो।
यो सही कुरा छ,
सबैले छोड्नुको अर्थ त उहाँमा केही खराबी छ भन्ने बुझिँदैन र।
यो सही कुरा तपाईँले उठाउनुभयो।
कसै कसैले छोड्थे होला नि त, सबैले छोड्नुको अर्थ के हो त?
2064 सालको जो पहिलो संविधान सभाको चुनाव भयो त चौथो शक्तिको रूपमा मधेसी जनअधिकार फोरम एक्लै आयो, कसैसँग मिलेर चुनावमा गएको थिएन होइन। 30 सिट जित्यो र तपाईँको 22 सिट तपाईँको समानुपातिकमा आएको हो, चौथो शक्तिको रूपमा आयो। अनि अब जो तपाईँ बाँकी शक्तिहरू भन्नुभयो, जो व्यक्तित्वहरू देशको प्रधानमन्त्री भएको, उप प्रधानमन्त्री भएको, एउटा राष्ट्रिय राजनीतिमा ठुलो नेतृत्व बसेकोहरू, चाहे बाबुराम भट्टराईजी होस्, चाहे तपाईँको अशोक राईजी होस्, चाहे विजय गसदारजी होस्, जयप्रकाश गुप्ताजी लगायतका ठुला व्यक्तित्वहरू, ठुला पार्टीमा बसेको व्यक्तिहरू किन त्यहाँ पुग्नुभयो भन्दा त्यसको एउटै कुरो छ कि मधेसी जनअधिकार फोरमदेखि अहिले जनता समाजवादी पार्टीसम्मको जो राजनीति छ, यो देशको वास्तवमा 2/3 जनताको मुद्दा हाम्रो पार्टीले बोकेको छ, नम्बर 1। दोस्रो, यो पार्टी बिल्कुल प्रोग्रेसिभ डेमोक्रेटिक पार्टी हो। अहिले यहाँले निवेदन गरौँ, संसारमा एउटा तपाईँको समाजवादी प्रोग्रेसिभ सोसलिस्टहरूको एलायन्स बनेको छ, त्यसमा यो देशबाट मात्रै हाम्रो जनता समाजवादी पार्टी मात्र एक्लो पार्टी हो।
यो जोडिएको मात्रै हिसाब किताब नगर्नु न, छोडेको पनि हिसाब किताब गर्नु न।
भनेपछि उहाँहरू जोडिएको भनेको मुद्दाको आधारमा जोडिनु भयो होइन। यो पार्टी सही पार्टी हो, यो लोकतान्त्रिक पनि छ र यसको प्रोग्रेसिभ एजेन्डा पनि छ, जोडिनु भयो। तर ठुला नेताहरू के छ कि अब स्वार्थ अब मिलेन, अब स्वार्थ नमिलेपछि उहाँहरू फुट्नुभयो। त्यसकारण अहिले अब हामी के सोचिरहेछौँ कि यो ठुला नेतालाई भित्राउनुभन्दा आम नागरिकको पार्टी बनाऊ, आम जनताको पार्टी बनाऊ। र तपाईँको अहिले जो तपाईँको एकताबाट उहाँहरू हिँड्नुभयो त्यसको दुइटै कोणबाट हेर्न सक्यो। आउँदा किन आउनुभयो, उपेन्द्र यादवले नेता मानेरै आउनुभयो, महन्त ठाकुरजीहरू राज सबै आउनु भएको थियो नि त, ठुलो पार्टी पहिले पनि ठुलो पार्टी बनेको थियो। भनेपछि अब ठुला नेताहरूलाई ल्याएर ठुलो देखाउनुभन्दा यो हाम्रो मुद्दा यो देशको 2/3 जनताको मुद्दा छ होइन, हाम्रो मूल लिडरसिप चाहिँ सही छ। त्यसकारण ठुलो नेताको चक्करमा गएर क्षति भयो। हामी चाहिँ ठुलो पार्टी, ठुलो जनताको चाहिँ विश्वासको पार्टी बनाउँ, त्यो दिशामा बढ्नुपर्छ। भनेपछि एकता र विभाजनले
अब दुई दशकपछि तपाईँहरूले गरेको यो स्वीकारोक्ति जनताले पत्याउँछन्?
हजुर होइन, यस्तो छ।
जनतासँग पो जोडिनु पर्ने रहेछ भनेर दुई दशकपछि भन्दै हुनुहुन्छ नि, जनताले पत्याउँछन्?
अब यस्तो छ, यो जनताले फुटेर गएकाहरू यदि यो पार्टीभन्दा राम्रो पार्टी बनाएको भए जयप्रकाशजी, गसदारजी, हाम्रो बाबुराम भट्टराईजी लगायतका जो नेताहरू आउनुभयो र जानुभयो, उहाँहरूले या अशोक राईजीहरू, उहाँहरू पार्टीको वैकल्पिक रूपमा यसभन्दा राम्रो पार्टी बनाएको भए, ठुलो पार्टी बनाएको भए त हाम्रो जसपा नेपालको मूल नेतृत्वकै दोष लाग्थ्यो। तर जो जानुभयो, अहिले नै अशोक राईजीहरू जानुभयो, अशोक राईजीले यो पार्टीले सांसद बनाएकै हो, उहाँको श्रीमतीजीलाई पनि राष्ट्रिय सभा के समानुपातिकमा ल्याएकै हो, ल्याएको हो नि।
तर जनमतले त राम्रो चुनौती दियो नि।
अहिले जानेहरू झन्डा लिएरै तपाईँको मन्त्री भएकै अवस्थामा जानुभयो। त्यसकारण बिल्कुल त्यहाँ कुरा के छ कि अहिलेको विभाजन पनि या विगत भएको विभाजनको एउटा कारण व्यक्तित्वको टकराव, दोस्रो कारण राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल, जसले तपाईँको यो पार्टीलाई तपाईँको बलियो भएको, यो पार्टीले मूल नेतृत्व लिएको हेर्न नचाहने जो शक्तिहरू थियो तिनीहरूले आधा दर्जन पटक फुटेर पनि यो पार्टी हैसियतमा छ।
को थिए ती शक्ति? को थिए ती शक्ति?
अब केही कुरा त के छ कि जगजाहेर छ, हामी सबैले बुझि नै रहेका छौँ।
एउटा सजिलो शब्द छ नि राजनीतिमा, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति भन्यो सकियो।
अहिले जस्तो अहिले म हजुरलाई अहिलेको सबभन्दा लेटेस्ट जो पार्टी डिभिजन हो नि, यो पार्टी अहिले डिभिजन गर्नेमा तपाईँको अशोक राईजीहरू हुनुहुन्थ्यो, उहाँले 7वटा सिट लिएर जानुभयो। अब उहाँहरूको फुट्ने कारण एउटा के छ कि चित्त बुझ्दो हुनु पर्यो नि, रियलिस्टिक हुनु पर्यो नि। अशोक राईजी आफै सांसद पार्टीबाट हुनुभएको, श्रीमतीजी प्रतिनिधि समानुपातिक सांसद भएको, अशोक राईजीलाई सांसद बनाइएको, राजेन्द्र श्रेष्ठजी जो काठमाडौँबाट जित्नै नसक्ने व्यक्ति उहाँलाई चाहिँ सांसद बनाएर अब सङ्घीय मामिला त्यत्रो सामान्य प्रशासन मन्त्रालय दिएको, बाँकी मन्त्रीहरू झन्डै लिएर गएको भन्दाखेरि किन उहाँहरू फुट्नुभयो भन्दाखेरि बडा प्रश्न छ। केपी शर्मा ओलीजीले यो देशमा जो उहाँको गलत मनसाय छ, जो पुरा गर्न चाहिरहनु भएको छ, एउटा अधिनायकवादी शासनको दिशामा जो बढ्न चाहिरहनु भएको छ, त्यसलाई समस्या कसलाई देख्नुभयो? जनता समाजवादी पार्टी नेपाल र तपाईँको उपेन्द्र यादवले समस्या देख्नुभयो। र उहाँहरू जुन बेला दुईटै कम्युनिस्टहरू एकै ठाउँमा थिए, प्रचण्डजी सरकारको नेतृत्व र समर्थन केपी शर्मा ओलीजीको थियो, भनेपछि एउटा डाइरेक्टर एउटा चाहिँ तपाईँको एक्टर भएर तपाईँको जो पार्टी फोर्नुभयो भनेपछि बडा प्रश्न छ कि उहाँहरूले सत्ताको लोभ देखाउनु भयो, शुभ लाभको प्रत्यक्ष अप्रत्यक्ष लोभ देखाउनु भयो र मूल रूपमा यो पार्टी रह्यो भने हामी चाहिँ अधिनायकवादी शासन चलाउन सक्दैनौँ, लोकतन्त्रलाई मास्न सक्दैनौँ र यो देशको मधेसी, जनजाति, आदिवासी, तपाईँको दलितहरूको जो तपाईँको अधिकारको जो प्रश्न छ त्यसलाई चाहिँ कमजोर पार्न सकिँदैन। भनेपछि के गर्ने भन्दाखेरि यो पार्टीलाई टुक्रा गरिदिने, यसको अध्यक्षलाई जेलमा हालिदिने। त्यो त एक वर्षदेखि हुँदै आएको हो नि त प्रसङ्ग त।
यदि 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 केपी शर्मा ओलीले नै यो पार्टी फुटाउनु भएको थियो भने त अशोक राईहरू यति बेला त एमालेमा प्रवेश गरिसक्नु भएको हुन्थ्यो होला नि।
त्यो त प्रश्न छ नि। यदि प्रधानमन्त्री त प्रचण्डजी हुनुहुन्थ्यो, उहाँले सिन्धुलीमा गएर सगर्व घोषणा गर्नुभयो कि हामी आफ्नो यो कन्टक सरकार चलाउन चाहे हामी जे पनि गर्न सक्छौँ, हेरी त हाल्नु जसपालाई फोडिहाल बोलेको कुरा हो। भनेपछि उहाँले फोर्नुभयो तर जिम्मा लिनु तर उहाँसँग त गएन नि, कोसँग गयो भन्दा केपी शर्मा ओलीको सरकारमा सबै आए। र अहिले तपाईँ उहाँ फेरि के गर्नुभयो कि माननीय अब राजेन्द्र महतोजीसँग जोडिनु भएछ, कार्यक्रम एकतातिर बढ्नु भएछ, त किन भयो? पार्टी त फोर्नुभयो, न विचार छ, न राजनीति छ, न तपाईँको जनतामा सङ्गठन बनाउने कुनै जोस जाँगर छ, न त्यसरी उहाँको तपाईँको क्रियाकलापले पार्टी बन्नेवाला छ। भनेपछि पार्टी त फोरिहाल्यो तर पार्टी त बनाउन सकिएन। भनेपछि के गर्ने भन्दाखेरि अब राजेन्द्र महतोजीसँग हुन्छ या कोसँग हुन्छ, अब कार्यगत एकता गरेर भए पनि अब खुट्टा त टेक्नु पर्यो, नभए त चारनाल चित हुनेवाला छ। भनेपछि यो पार्टी विभाजनको औचित्यलाई साबित गर्न नसकेर, जनतामा सङ्गठन बनाउन नसकेर र जुन कुरा लिएर तपाईँको नक्कली कुरा लिएर तपाईँको पार्टी विभाजन गरियो त्यसलाई सही साबित गर्न नसकेर उहाँहरू अल्मलाउनु भएछ, उहाँहरू चिन्तित हुनुभएछ, आतङ्कित हुनुभएछ। र अब फेरि के छ कि एउटा आफ्नो विभाजनको औचित्यलाई तपाईँको सही साबित गर्न के छ कि फेरि मोर्चातिर फर्किने उहाँहरूको म त्यो देखिरहेको छु।
तपाईँ पनि धेरै राजनीतिक दलमा आबद्ध हुनुभयो नि, एकताका फोरम कालमा फोरममै पनि हुनुहुन्थ्यो होइन, माओवादीमा पनि हुनुभयो, पछाडि डाक्टर बाबुराम भट्टराईसँग जानुभयो, अब नेकपा जोडिँदाखेरि नेकपासँग हुनुभयो, त्यसको अर्थ त एमालेसँग पनि हुनुभयो होइन, अहिले फेरि जसपासँग हुनुहुन्छ, उपेन्द्र यादवसँग हुनुहुन्छ। यो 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 कति कति धेरै चलखेल गर्नुभयो तपाईँले राजनीतिक पार्टीभित्र धेरै चलखेल गर्नेमा तपाईँ पर्नुहुन्छ नि होइन?
यहाँले सही कुरा भन्नुभयो, यहाँले सही कुरा गर्नुभयो। मैले यहाँले सही प्रश्न उठाउनुभयो। यो क्रान्ति भनेको शिखर आरोहण जस्तो हुँदो रहेछ एउटा इमान्दार क्रान्तिकारीहरूको लागि। नेपालको राजनीतिमा दुई प्रकारको फुट देखिएको छ, एउटा स्वार्थ र अवसरको लागि, एउटा तपाईँको क्रान्तिको लागि, एउटा तपाईँको देश बनाउनको लागि विद्रोह भएको छ।
त्यसको लागि त फुटेको छैनन् होला राजनीतिक दलहरू।
मेरो यस्तो छ, मेरो तपाईँको म नेपाल सरकारको जागिरमा भएर विद्रोह गरेर माओवादी बन्ने मान्छे, माओवादीले संविधानलाई धोका दिएपछि 2072मा अब काङ्ग्रेस एमालेसँग आत्मसमर्पण गरिसकेपछि तपाईँको हामी विद्रोहमा गएर अब बाबुराम भट्टराईजीसँग तपाईँको नयाँ शक्ति बनाएर हिँडेको मान्छे। अब बाबुराम भट्टराईजी के छ कि अब पार्टी बनाउन नसकेपछि उहाँ पछि आफै त माननीय उपेन्द्रजीसँग आउनुभयो नि त, पार्टी बनाउन नसकेपछि के छ कि हामी फेरि मधेसी जनता फोरम जुन पार्टीको म सुरुदेखि लागेको, यो पार्टीले बढाएको, मेरो योगदान रहेको, म स्वयं महासचिव भएर काम गरेको भन्ने कुरा छ। त्यस कारण यो सबै तपाईँ मेरो विद्रोह हेर्नुभयो भने एउटा क्रान्तिको खोजमा, एउटा परिवर्तनको खोजमा, नेपाललाई एउटा समृद्ध एउटा देश बनाउने खोजमा हिँडेको म यात्री जस्तो आफूलाई पाउँछु। र मेरो विद्रोह कहिले पनि सरकार अवसरको लागि भएन, जहिले पनि क्रान्ति परिवर्तनलाई केन्द्रमा राखेर भएको हो। र दुई ठाउँमा मूल रूपमा तपाईँ पाउनुहुन्छ, माओवादीमा लामो समय 1.5 दशक म त्यहाँ केन्द्रीय समितिमा बसेर जनयुद्धदेखि तपाईँको खुला राजनीतिमा आएँ भनेपछि दोस्रो चाहिँ मधेसी जनअधिकार फोरम र अहिले जनता समाजवादी पार्टी मूल रूपमा मेरो राजनीति यहाँ केन्द्रित छ। र अहिले म गौरव साथ भन्न सक्छु, यो देशको कोही क्रान्तिकारी, कोही परिवर्तन र यो देशको जनताको प्रमुख मुद्दा बोकेको कोही पार्टी थियो भने त माओवादी थियो, जसपा छ। अहिले माओवादी अब त्यो मुद्दाबाट विचलित हुँदै गएको कारणले कमजोर पनि भइरहेछ, त्यो पार्टीभित्र प्रश्न पनि उठ्दैछ अनि त्यही मुद्दा हामी चाहिँ के छ कि लिएर अगाडि बढ्दैछौँ। त्यसकारण क्रान्तिकारी पार्टी, परिवर्तनको मुद्दा बोक्ने पार्टी भन्नु छ, अझै पनि अलिकति थोरै तलमाथि गरे पनि त माओवादीले बोकेकै मुद्दा विचार राजनीति र हामीले बोकेकै विचार राजनीति मुद्दा यो देशको प्रमुख मुद्दा र यसै वरिपरि चाहिँ देशको राजनीति भइरहेछ, अगाडि बढ्नेवाला छ।
अब हामी अन्त्यमा छौँ। जस्तो पछिल्लो घटनाक्रमलाई लिएर अब जसपाको नीति, जसपा नेपालको नीति रणनीति के हुन्छ? एकातर्फ तपाईँको अध्यक्षले कानुनी प्रक्रियालाई सघाउँछु पनि भन्नुभएको छ, फेरि भित्रभित्र अब कार्यकर्तालाई सडकमा उतार्नु पनि भएको छ। अब हुन्छ कि गर्नुहुन्छ के?
यहाँलाई म प्रष्ट रूपमा के भनौँ कि हामी जो अहिले सर्वोच्च मार्फत घुमाउरो पाराले राज्यले जो षड्यन्त्र गरेको छ यो अनुसन्धानलाई बढाउने, त्यो इमान्दार होइन भन्ने हामी भन्यौँ। र यसको लागि के गरोस् सरकारले भन्दाखेरि सरकारले आफैले विश्वास गरेको अब तपाईँको खिलराज रेग्मीजीको नेतृत्वमा न्यायिक उच्चस्तरीय छानबिन आयोग बनेको छ, त्यो सार्वजनिक होस्, आम नेपाली जनताले त्यो जान्न पाउन्। पाटन उच्च अदालतको न्यायाधीशको नेतृत्वमा अर्को तपाईँको समिति बनेको छ, त्यसको रिपोर्ट सार्वजनिक होस्। त्यति मात्रै होइन, तराई मधेसको आन्दोलनमा जो थरुहट आन्दोलन टिकापुर काण्ड भएको थियो, गिरीशचन्द्र लालजीको नेतृत्वमा तपाईँको रिपोर्ट बनेको थियो, एउटा आयोग बनेको थियो, त्यसको सार्वजनिक होस्। यी न्यायाधीशकै नेतृत्वमा न्यायिक आयोगहरू जो बनेको छ त्योभन्दा ठुलो छानबिन र जाँचबुझ त के हुन सक्छ? हामी के भन्छौँ, त्यो सरकारले किन लुकायो, त्यसलाई सार्वजनिक गरोस् र त्यसबाट दुधको दुध र पानीको पानी आउँछ र जनताभित्र भ्रम छर्ने र आफूलाई मन परेको बेला या आफ्नो स्वार्थपूर्ति नहुने देखेपछि जो तपाईँको एउटा हतियार चलाउने बेला प्रकारले जो सोच चिन्तन छ त्यसलाई खतम गरोस् र यस प्रकारको राजनीति अन्त होस् भन्ने चाहन्छौँ। र त्यसरी न्यायिक छानबिनको आयोगको रिपोर्टबाट जे आउँछ हामी मान्न तयार छौँ, राज्य पनि मान्नुपर्छ, किनकि राज्यलाई पनि संविधानले आम नागरिकलाई शान्तिपूर्ण आन्दोलनमा तपाईँको मार्ने काट्ने त्यो कार्यक्रम गर्न नदिने, बिथोल्ने त्यो त गर्न पाउँदैन नि। त्यसकारण अहिलेसम्म जो तपाईँको यो न्यायालयको मतलब जो यो रिपोर्टहरू सार्वजनिक भइरहेको छैन, त्यसमा हाम्रो भनाइ के छ कि कहीँ न कहीँ राज्य दोषी छ र राज्य आफै त्यसमा कारवाहीमा पर्ने स्थिति आउँछ र हामी निर्दोष साबित हुन्छौँ। त्यसकारण सार्वजनिक नगरेको एउटा कुरो म यो निवेदन गरेँ। यसमा सरकार सचेत होस्। हामी न्यायको मतलब न्यायिक आयोगको रिपोर्टले मान्न तयार छु। एक, अझै पनि सरकारलाई चित्त बुझ्दैन भने दोस्रोमा अहिले संसद छ, संसदको सर्वपक्षीय सर्वदलीय चाहिँ तपाईँको एउटा छानबिन बनोस् यो रिपोर्टहरूको आधारमा र एउटा हामी यसलाई टुङ्गोमा पुग्यौँ, यसलाई लामो समय नलगाउँ।
छोटोमा, हामी अन्त्यमा छौँ, छोटोमा।
एउटा कुरामा यो टुङ्ग्याएर दोस्रो कुरामा के निवेदन गर्छु, यो सुकुम्बासीको जग्गा दिने जो प्रश्न छ नि, हामी यो सुकुम्बासी वास्तविक सुकुम्बासीले पाउनुपर्छ भन्ने पक्षमा छौँ, तर जो सुकुम्बासीहरू छैन त्यसले चाहिँ भूमाफियाको नाउँमा, बिचौलियाको नाउँमा चाहिँ तराई मधेसको जङ्गल विनाश गर्ने र मधेसमा जो अहिले एउटा मरुभूमिकरणको समस्या छ, पानीको हाहाकार छ र मधेसमा जो तपाईँको त्यहाँको जनसङ्ख्या नै तपाईँको अल्पसङ्ख्यकको पारेर तपाईँको जो षड्यन्त्र भएछ त्यो चाहिँ बन्द गरियोस्। र कसरी दिने भन्दाखेरि एउटा तपाईँको हामी के भन्यो कि श्वेतपत्र जारी गरौँ, सब जनता क्लियर होस्, राष्ट्रिय सहमति बनोस् र तपाईँको जो वास्तविक सुकुम्बासी त्यसले पाउन्। र यसको लागि हामी के निवेदन गर्छौँ कि जो जहाँको सुकुम्बासी छ नि त्यहाँको सुकुम्बासीले दिए भइगयो। अहिले तराई मधेसमा त्यहाँ दलितहरू छ, मुसहर, चमार, डोम, दुसाद लगाएको लाखौँ मान्छे छ जसलाई राज्यले अहिलेसम्म कहिले पनि तपाईँको जग्गा दिएको छैन र वास्तवमा तिनीहरूले पाउनुपर्ने, तिनीहरूले ल्याए पाउन्।
हस्
र त्यो मधेस भनेको मधेस मात्रै होइन, त्यहाँ 54% नागरिक बस्दछ, अझै चुरे जोरो 70% नागरिक बस्दछ। पुरा देश नै एउटा मरुभूमिकरणको दिशामा जाने, अन्नको हाहाकार हुने, पानीको स्रोतहरू समाप्त हुने र एउटा नयाँ द्वन्द्वको तपाईँको जो सुरुवात हुने तर्फ जो तपाईँको देश उन्मुख छ त्यसबाट राज्य पछाडि हट्नुपर्छ र एउटा सारा नेपालीले तपाईँको चित्त बुझ्ने प्रकारले अगाडि बढ्नुको विकल्प छैन भन्न चाहन्छु।
हस् हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो जसपा नेपालका महासचिव रामकुमार शर्मा। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।